खोकी लागेको छ, खोकी बढ्दै गयो, त्योभन्दा महत्त्वपूर्ण चाहिँ सासमा कठिनाइ आउन थाल्यो, सास प्रश्वासमा गाह्रो हुन थाल्यो, जिउमा कमजोरी शिथिलता हुन थाल्यो, हिँड्दाखेरि पनि गाह्रो हुन थाल्ने, जिउ गलाए जस्तो हुने, सास फेर्न गाह्रो हुने, छाती दुख्यो, सास फेर्दा अथवा खोक्दाखेरि छाती दुख्न थाल्यो भने चाहिँ तत्कालीन रूपमा हामीले सोच्दा चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ नि, केही समस्याहरू हुन्छ त्यसमा अचानक छाती दुख्छ, जस्तो हार्ट एट्याकै भयो भने पनि अचानक छाती दुख्छ। कहिलेकाहीँ फोक्सो भनेको त हावा भरेको अङ्ग हो, त्यो कहिलेकाहीँ पङ्क्चर हुन्छ, जसलाई मेडिकल भाषामा न्युमोथोऱ्याक्स भन्छौँ।
हजुर।
फोक्सोको वरिपरि पङ्क्चर भएपछि फोक्सो र करङको बिचमा चाहिँ हावा जम्मा हुन्छ, त्यसले फोक्सो थिच्दै जान्छ, त्यो समयमा थाहा भएन भने ऊ जानै पनि जान सक्छ। सामान्यतया निमोनिया भन्दाखेरि चाहिँ सङ्क्रमणको कारणले हुने भनेर बुझ्छौँ। त्यसो चाहिँ भाइरसहरूले गर्दा हुन सक्ने भयो, जस्तो हामीले कोरोनाको बेलामा देख्यौँ, फ्लूहरूमा हुन्छ होइन, ब्याक्टेरियाहरूले गर्दाखेरि हुनसक्छ, फङ्गस भन्छौँ, ढुसीकै कारणले पनि फोक्सोहरू सुन्निन सक्छ।
हजुर।
सामान्य कारण चाहिँ यिनीहरू हुन्। अथवा जसको शरीरको प्रतिरक्षा प्रणाली पहिले कमजोर भएको छ अथवा अन्य अङ्गको समस्या, जस्तो कसैलाई मुटुको समस्या छ, मृगौलाको समस्या छ, कलेजोको समस्या, मधुमेह छ अथवा क्यान्सर छ, क्यान्सरको उपचारहरू लिइरहनु भएको छ भने त्यसमा चाहिँ उच्च जोखिम हुन्छ, किनभने शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ भनेपछि बाहिरको कीटाणुहरूले चाहिँ सजिलै चाहिँ शरीरलाई चाहिँ छिटै आक्रमण गर्ने भयो र छिटै त्यसमा चाहिँ फैलिन सक्ने भयो। त्यसले गर्दा धेरै फोक्सोको धेरै भागलाई असर गर्छ र हामीले कठिनाइ पनि बढी हुने भयो त्यसमा चाहिँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी श्वास प्रश्वास र त्यसले फोक्सोमा आउने समस्या र अझ विशेष गरी निमोनियाका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। आज यस विषयमा छलफल गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर अथवा वरिष्ठ श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर रवि महत हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अब यो श्वास प्रश्वास भनेको के हो, यसैबाट हाम्रो संवाद प्रारम्भ गरौँ न।
श्वास प्रश्वास भनेको हाम्रो जीवनको अत्यन्त महत्त्वपूर्ण प्रक्रिया हो, जुन हामीले जन्मेदेखि मृत्यु पर्यन्त त्यो कन्सियसली चेतन रूपमा नि अवचेतन रूपमा पनि हामीले सास चाहिँ लिइरहेका हुन्छौँ। चेतन भन्नाले अब हामीले आफ्नो इच्छाले पनि त्यसलाई कन्ट्रोल गर्न सक्ने भयो र इच्छा नहुँदा सुत्या बेलामा पनि सास फेरिरहेका हुन्छौँ भने यो दुइटै अवस्थामा चाहिँ हामीले सास फेर्छौँ र सास चाहिँ सास छौन्जेल हामी बाँच्ने हो, सास सिद्ध्या दिन हामी पनि सबै सिद्धिन्छौँ। त्यो चाहिँ जीवनको महत्त्वपूर्ण प्रक्रिया हो।
भनेपछि मानिस जीवन्त छ अथवा जिउँदो छ भन्ने प्रमाण चाहिँ श्वास प्रश्वास हो, होइन डाक्टर साहब?
हजुर हजुर, श्वास फेर्न सकेपछि जीवन पनि सक्यो।
यसरी बुझ्दा सजिलो भयो। हजुर। अब यो श्वास प्रश्वासको महत्त्व त किनभने मान्छेको जीवन रहने नै श्वास प्रश्वासमा भएको हुनाले भयो।
हजुर,
अब यो श्वास प्रश्वासमा कस्ता समस्याहरू आउँछन् त डाक्टर साहब?
श्वास प्रश्वासको चाहिँ अब सामान्यतया विभाजन गर्दाखेरि चाहिँ अब एक त वंशानुगत हुन सक्ने भयो, जुन चाहिँ जन्मजातै कसै कसैले बालबालिकामा हुन्छ होइन, अथवा पछि गएर देखिने समस्याहरू हुन्छ। त्यसमा चाहिँ अब त्यसका कारण चाहिँ विभिन्न हुन्छन्, तर सबै कारणका सामान्यतया चाहिँ धेरैले चाहिँ सासकै समस्या, सासमा कठिनाइ हुने, खोकी लाग्ने चाहिँ यसका लक्षणहरू चाहिँ हुन्छन् र यो सामान्यतया सबै रोगमा चाहिँ देखिन्छ छातीको समस्याहरूमा चाहिँ।
हजुर। अब यो जस्तो यसका समस्या चाहिँ विभिन्न किसिमका हुने भए होइन, अब हामीले यसलाई विभाजन गरेर जस्तो केही आधारमा विभाजन गरेर गर्न सक्छौँ।
हजुर, आधार चाहिँ अब जन्मजात अथवा एक्वायर्ड भन्छौँ, पछि जन्मिसकेपछि हुने समस्याहरू भए। त्यसमा पनि अब सङ्क्रमणले गर्दाखेरि हुन सक्ने भयो, जीवनशैलीले गर्दाखेरि आउने समस्या भयो, कहिलेकाहीँ पेसागत समस्याहरू, कुनै पेसाहरू हुन्छ जसमा चाहिँ धुलो धुवाँ प्रदूषण जसमा बढी बस्ने मान्छेहरू हुन्छ, त्यो पेसासँग सम्बन्धित छुट्टै खालका रोगहरू हुन्छन्। त्यसरी चाहिँ यसलाई विभाजन गर्न सकिन्छ।
भनेपछि हामी यसरी बुझौँ, जस्तो कहिलेकाहीँ आउन सक्ने अल्पकालीन भए होइन, अब दीर्घकालीन किनभने दमका रोगीहरू यस्ता विभिन्न अहिले डाक्टर साहबले भन्नुभयो जस्तै विभिन्न कारणहरूले आउनेलाई हामी दीर्घकालीन गर्न सक्छौँ।
अल्पकालीन, हजुर हजुर, दीर्घकालीन।
जस्तो अल्पकालीन अन्तर्गत हामी कुन कुन अथवा कस्ता कस्ता किसिमका श्वास प्रश्वास सम्बन्धी समस्याहरूलाई लिन सक्छौँ डाक्टर साहब?
सामान्यतया अल्पकालीन चाहिँ सङ्क्रमणले गर्दाखेरि हुन्छ अथवा एलर्जी भन्छौँ हामी, कुनै वस्तुसँग प्रतिक्रिया, शरीरले प्रतिक्रिया, श्वासका नलीहरूले प्रतिक्रिया जनाएर हुन सक्ने समस्याहरू, तिनीहरू चाहिँ प्रायः जसो चाहिँ अथवा प्रदूषणले गर्दाखेरि नै ल्याउने समस्याहरू भए ती चाहिँ अल्पकालीन हुन्छ र ती तत्त्वहरू चाहिँ वातावरणमा हट्यो भने त्यसमा सुधार आउन सक्ने भयो। अथवा सङ्क्रमणको कारणले छ भने कतिपय अवस्थामा शरीरले आफू त्यसै शरीरले नै निको पार्छ अथवा औषधि खाएर निको हुन्छ भने ती चाहिँ पछि गएर त्यसले गर्दाखेरि लामो समयसम्म असर रहँदैन। दीर्घकालीन समस्याहरू चाहिँ अब जीवनशैलीका कारणले हुन सक्ने भए, खानपानले गर्दाखेरि हुन सक्ने भयो, आफ्नो पेसाले गर्दाखेरि हुन सक्ने भयो होइन।
उमेरले गर्दाखेरि पनि कतिपय समस्याहरू निम्तिन सक्छ। यी चाहिँ दीर्घकालीन समस्याहरूमा पर्दछन्।
हजुर, जस्तो कति सान्दर्भिक कुरा आयो, अल्पकालीन चाहिँ जस्तो हाम्रो सङ्क्रमण, जस्तो हामी सबैले बिहोरेको कोभिड नै भयो होइन, अथवा अन्य कुनै कहिले रगतको सङ्क्रमण होला होइन, कहिले मुटुमा सङ्क्रमण होला, अथवा कुनै शरीरको अङ्गमा सङ्क्रमण हुँदा पनि हामीलाई श्वास प्रश्वासमा यसले समस्या बनाउने भयो।
हजुर हजुर हजुर
अर्को दीर्घकालीन रूपमा हुने कुराहरू चाहिँ धेरैजसो हाम्रो जीवनशैली, हाम्रो खानपान, हाम्रो पेसा हामीले नै बदल्न सकिने कुराहरू रह्यो होइन डाक्टर साहब?
हजुर।
यहाँले भन्नुभयो वंशाणुगत रूपमा आउने कुराहरूलाई त हामी सायद बदल्न नसकौँला, परिवर्तन गर्न नसकौँला, तर केही कुराहरू त हामीले परिवर्तन गरेर हाम्रो फोक्सोमा आउने समस्या अथवा हाम्रो श्वास प्रश्वासमा आउने समस्यालाई हामीले रोक्न सक्छौँ होला, त्यो अवस्था पनि हुन्छन् होला। अब यसरी आउने समस्याहरूलाई रोक्ने उपाय चाहिँ के हो त डाक्टर साहब?
यसको सबभन्दा पहिला अब सास प्रश्वास भनेको सिधै वातावरणसँग सम्पर्कमा आउने, जस्तो फोक्सो भनेको चाहिँ अङ्ग यस्तो हो कि वातावरणसँग सिधै सम्पर्कमा आउँछ। कसरी भन्दा हामीले प्रत्येक पटक सास फेर्दा चाहिँ आधा लिटर जति हावाभित्र लिइरहेका हुन्छौँ। त्यो हावासँगै हावामा भए त्यो वातावरणमा भएका सबै कुराहरू, त्यसमा प्रदूषण हुनसक्छ, कुनै एलर्जी गराउने कुरा, त्यो सबै हाम्रो शरीरभित्र जाने भयो, फोक्सोभित्र जाने भयो होइन। त्यसले प्रत्यक्ष प्रभाव पार्ने भयो। त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ हामीले फेर्ने हावा शुद्ध हुनु पऱ्यो, किन धेरै जसो त्यसले गर्दाखेरि समस्या हुन सक्ने भयो। त्यसो दोस्रो पक्ष भनेको चाहिँ हाम्रो अथवा विश्वभरि नै धुम्रपानसँग सम्बन्धित समस्याहरू धेरै हुन्छ अथवा प्रदूषण। तेस्रो कुरा चाहिँ प्रदूषणहरू भयो। प्रदूषण चाहिँ कस्तो हुन्छ भने यो त वातावरण प्रदूषण भयो, हावाको प्रदूषण जुन हाम्रो आफ्नो बसमा भएन, घरभित्रै पनि प्रदूषण हुन्छ, जसले गर्दाखेरि पनि सास प्रश्वास अङ्गलाई चाहिँ असर पारिरहेको हुन्छ। र सङ्क्रमण पनि धेरै जसो सरुवा हुन्छ। सरुवा कसरी हुन्छ नि, जस्तो टिबीकै उदाहरण लिउँ, टिबी जहिले पनि शरीरमा प्रवेश गर्ने भने सास प्रश्वासकै माध्यमबाट प्रवेश गर्ने हो र फोक्सोमा पुगिसकेपछि त्यहाँबाट अन्य शरीर अन्य अङ्गमा पनि जान सक्ने भयो। भनेपछि यी कुराहरूले चाहिँ यसरी प्रभाव पारिरहेको हुन्छ छातीलाई।
भनेपछि यसरी बुझौँ, श्वास प्रश्वास र फोक्सो चाहिँ एकदम अन्तर सम्बन्धित छन् होइन डाक्टर साहब?
हजुर, फोक्सोको काम श्वास प्रश्वास भयो। अनि यो चाहिँ भाइटल अर्ग्यान भन्छौँ, जुन भाइटल भनेको चाहिँ जीवनको लागि अत्यावश्यक भयो। त्यसले काम गरेन भने जीवन पनि सिद्धिन्छ। केही अङ्गहरूलाई भाइटल्स भन्छौँ, जस्तो हात खुट्टा नभए पनि मान्छे बाँच्न सक्छ, आँखा नभए पनि बाँच्न सक्छ। जस्तो मुटु, फोक्सो, मृगौला, मस्तिष्क भनेको चाहिँ भाइटल अर्ग्यानहरू भयो, अङ्गहरू भए। यो चाहिँ जीवनको लागि चाहिँ महत्त्वपूर्ण अङ्ग भयो।
भनेपछि अब सकेसम्म त हामी रोगै नलाग्ने अवस्थामा जान पाए हुन्थ्यो होइन?
हजुर हजुर
यो फोक्सो नबिग्रने, श्वास प्रश्वासमा समस्या नआउने हुन पाए हुन्थ्यो। त्यसका लागि हामीले गर्नुपर्ने किनभने अलिकति आफूले सुधार गर्न सकिने केही कुराहरू पनि उल्लेख गर्नुभयो यहाँले। हामीले के के गर्यौँ भने सकेसम्म श्वास प्रश्वास सम्बन्धी समस्या नआउने अथवा हाम्रो फोक्सोलाई हामीले बचाइराख्ने होइन, स्वस्थ भएर जति दिन बाँचिन्छ बाँचिन्जेल निरोगी स्वस्थ भएर स्वस्थ फोक्सो लिएर बाँच्न सक्ने अवस्था आउला।
हजुर।
त्यसको लागि रोग लाग्न नदिने उपाय के हो डाक्टर साहब? पहिला त्यसमा कुरा गरौँ न।
एक त अब प्रदूषणकै कुरा हामीले गऱ्यौँ। प्रदूषणबाट जोगिने उपाय त्यो व्यक्तिगत रूपमा, सामाजिक रूपमा अथवा सरकार विश्वबाट त्यो पोलिसी लेभलबाट त्यसरी परिवर्तन हुन आवश्यक छ। सबै लेभलबाट हुनुपर्छ त्यो चाहिँ।
हजुर।
त्यो भयो। दोस्रो चाहिँ अब धुम्रपान, धेरै जसो धुम्रपान जन्य कुराहरू हुन्छ, धुम्रपान चाहिँ सबैले त्याग्नु पर्यो। र प्रदूषण घरभित्रै हुने कुराले पनि प्रदूषण निम्तिराखेको हुन्छ। जस्तो हामी चुलो बाल्छौँ अथवा गुइठाहरू बाल्छौँ, त्यो बाल्दाखेरि निस्केको अब ग्यास बाल्छौँ, कोठा तताउनलाई भनेर हिटरहरू बालेका हुन्छौँ होइन।
कोइलाहरू बाल्छौँ।
त्यसले गर्दा त्यसले अब धुप बाल्दाखेरि, म त्यो लामखुट्टेको धुप बाल्दाखेरि त्यस्ता कुराहरूले पनि प्रदूषण बढाउँछ घरभित्र, त्यसले पनि स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिराखेको हुन्छ। विशेष गरी गाउँघरमा चाहिँ जहाँ दाउरा गुइठा बाल्ने चलन हुन्छ र त्यहाँ राम्रो भेन्टिलेसन राम्रो हुँदैन, हावाको आवत जावत राम्रो नभएपछि त्यो धुवामा बसिन्छ र धुम्रपानले जस्तै त्यसले फोक्सोलाई नकारात्मक असर पार्न सक्ने भयो। तीबाट जोगिने उपायहरू अपनाउनु पर्यो। अब अर्को भने चाहिँ सङ्क्रमण चाहिँ जस्तो हामीले कोभिडकै बेलामा पनि धेरै भोगिसकेका छौँ होइन। त्यो चाहिँ सङ्क्रमणले गर्दाखेरि कति गाह्रो हुन्छ, जस्तो टिबी, ट्युबरकुलोसिस भयो, क्षयरोगले गर्दाखेरि फोक्सोलाई क्षति पुर्याउँछ। यसले तत्कालीन मात्रै नभइकन दीर्घकालीन समस्या पनि ल्याउँछ। किनभने जस्तो कोभिडले जसरी फोक्सोलाई क्षति पुर्याउँछ, टिबी अझ त्योभन्दा भयावह हुन्छ। त्यसले चाहिँ फोक्सोलाई क्षति पुर्याइसकेपछि त्यो पहिलाको जस्तो भएर पलाएर जाँदैन र समयमा उपचार भएन, सही उपचार भएन भने मान्छेको ज्यान पनि जान सक्ने भयो अथवा फोक्सोलाई क्षति पुर्याइसकेपछि पहिला जस्तो अवस्थामा पुग्दैन र त्यो दीर्घकालीन समस्याको रूपमा चाहिँ परिवर्तन भएर जान्छ।
कतिपय व्यक्तिहरू के भन्नुहुन्छ भने जस्तो मलाई सुत्ने बेलामा अलिक खोकी लाग्यो होइन, सास फेर्न गाह्रो भयो भनेर अलि उमेर भएपछि पनि मानिसहरूलाई देखिन्छ, सानै मानिसहरूलाई पनि देखिने गरेको छ।
हजुर
वास्तवमा यो श्वास प्रश्वासमा समस्या कुनै निश्चित उमेर समूहका मानिसहरू अलि बढी जोखिम समूह हुन् कि यो बच्चादेखि वृद्धसम्म, ज्येष्ठ नागरिकसम्म सबैलाई हुन सक्ने हो कि यो श्वास प्रश्वासको रोग खास कुनै उमेर समूहलाई बढी हुने सम्भावना हुन्छ? त्यस्तो कुनै समूह छ?
हजुर, त्यो रोग अनुसार हुन्छ। कुनै रोग चाहिँ साना उमेरका बालबालिकालाई बढी हुने भयो, कुनै चाहिँ अब वयस्क अथवा बुढाबुढीलाई हुन्छ। जस्तो अब निमोनियाकै हामीले कुरा गर्दाखेरि निमोनिया पनि जोखिम समूह हुन्छ, कस्तोलाई चाहिँ बढी हुन्छ, जस्तो बालबालिका 5 वर्ष मुनिका बालबालिका जसमा चाहिँ प्रतिरक्षात्मक प्रणाली त्यति राम्रोसँग विकास भइसकेको हुँदैन र अथवा 65 नाघिसकेका वृद्ध वृद्धाहरूमा पनि प्रतिरक्षात्मक प्रणाली चाहिँ कमजोर हुँदै गएको हुन्छ, सङ्क्रमणले त्यस्तो व्यक्तिहरूलाई बढी समाउन सक्ने भयो होइन। अनि अब सिओपिडी भन्छौँ हामी, दम सामान्य भाषामा, त्यो चाहिँ दम चाहिँ अलिकति 40 कटिसकेका धुम्रपान गर्ने व्यक्तिहरूमा लाग्छ भने अर्को चाहिँ एस्मा भन्ने हुन्छ, त्यो चाहिँ अलिक कम उमेरका मान्छेहरूलाई बढी लाग्छ। यसरी अब रोग अनुसार चाहिँ उमेर अनुसार चाहिँ जोखिम कम बेसी भन्ने चाहिँ हुन्छ।
हजुर,
तर श्वासकै समस्या समग्रमा भन्दाखेरि चाहिँ सबै उमेर समूहलाई लाग्न सक्ने भयो, खालि रोग मात्रै भिन्न भिन्न खालको हुन सक्ने सम्भावना हुन्छ यसमा।
श्वास प्रश्वासमा देखिने समस्याहरू जब यहाँहरूसँग आउने अवस्थाभन्दा अगाडि कुनै व्यक्ति, घर परिवार होइन, परिवारका सदस्यहरूले यो श्वास प्रश्वासको समस्या आउँदैछ भनेर आकलन गर्न सक्ने त्यस्ता केही लक्षणहरू, त्यस्ता केही कुराहरू हुन्छन् डाक्टर साहब?
हजुर, त्यसमा चाहिँ अब नर्मल स्वस्थ मान्छेहरूमा एक त फरक हिसाबले सोच्नुपर्ने हुन्छ र पहिले नै श्वास प्रश्वासको समस्या भएकोमा फरक हिसाबले सोच्नुपर्ने हुन्छ। स्वस्थ मान्छेमा कुनै पनि नयाँ लक्षण, सामान्य रुगाखोकीहरू 90% जस्तो घरेलु उपचार गरेरै ठिक हुन्छ। कहिलेकाहीँ त्यसले पनि अलिक जटिल रूप लिन थाल्छ, जस्तो निमोनिया हुन सक्ने भयो त्यस्तोमा होइन। निमोनिया भनेर चाहिँ अलिकति जटिल समस्याको रूपमा हामीले लिनुपर्छ, किन समयमा उपचार भएन भने त्यसले ज्यान पनि लिन सक्छ। र ती कुराहरू चाहिँ अब लक्षणको आधारमा चाहिँ अलिकति सचेत हुन आवश्यक हुन्छ। श्वासमा चाहिँ विशेष गरी चाहिँ अब समस्या बढ्दै गएको छ, खोकी उदाहरणको लागि हजुर जस्तो खोकी लागेको छ, खोकी बढ्दै गयो, त्योभन्दा महत्त्वपूर्ण चाहिँ सासमा कठिनाइ आउन थाल्यो, सास प्रश्वासमा गाह्रो हुन थाल्यो, जिउमा कमजोरी शिथिलता हुन थाल्यो, हिँड्दाखेरि पनि गाह्रो हुन थाल्ने, जिउ गलाए जस्तो हुने, सास फेर्न गाह्रो हुने, छाती दुख्यो, सास फेर्दा अथवा खोक्दाखेरि छाती दुख्न थाल्यो भने चाहिँ तत्कालीन रूपमा हामीले सोच्दा चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ नि, केही समस्याहरू हुन्छ त्यसमा अचानक छाती दुख्छ, जस्तो हार्ट एट्याकै भयो भने पनि अचानक छाती दुख्छ।
हजुर, कस्ता लक्षण देखियो भने हामी सचेत हुनु पर्यो?
कहिलेकाहीँ फोक्सो भनेको त हावा भरेको अङ्ग हो, त्यो कहिलेकाहीँ पङ्क्चर हुन्छ, जसलाई मेडिकल भाषामा न्युमोथोऱ्याक्स भन्छौँ।
हजुर।
फोक्सोको वरिपरि पङ्क्चर भएपछि फोक्सो र करङको बिचमा चाहिँ हावा जम्मा हुन्छ, त्यसले फोक्सो थिच्दै जान्छ, त्यो समयमा थाहा भएन भने ऊ जानै पनि जान सक्छ। त्यो अचानक छाती दुख्छ, त्यसमा अचानक सास फेर्न गाह्रो हुन्छ होइन। अर्को चाहिँ पल्मोनरी इम्बोलिजम भन्छ, शरीरको अन्य कहाँ कुनै भागबाट चाहिँ रगतको छोक्रा उछिटेर फोक्सोमा गयो भने नसालाई ब्लक गर्छ त्यसले, रगतको धमनीलाई, त्यसपछि अचानक त्यसमा पनि अचानक गाह्रो हुन्छ होइन।
हजुर।
त्यो कुनै पनि अलिकति आफूलाई अलिकति असहज लागेको छ भने चाहिँ र सम्भव भएसम्म चाहिँ चिकित्सकको सल्लाह लिनु चाहिँ राम्रो हुन्छ, किन थाहा हुँदैन कुन समस्याले कस्तो रूप लिन्छ भन्ने, ए केही होइन होला भन्दाखेरि कहिलेकाहीँ ज्यान पनि जान सक्छ। त्यही भएर अलि आफूलाई असामान्य लागेको छ, नयाँ लक्षणहरू देखिन थाल्यो भने चाहिँ एकचोटि परामर्श गर्नु चाहिँ आफ्नो स्वास्थ्यको लागि, जीवनको लागि चाहिँ फाइदाजनक नै हुन्छ।
हजुर, जस्तो यहाँले अलिकति सचेत हुनुपर्ने कुरा, किनभने कहिलेकाहीँ अहिले हामीले पङ्चर भन्छौँ साधारण भाषामा बुझ्दा, यहाँहरूको डाक्टर भाषामा बेग्लै होला।
हजुर हजुर हजुर
सर्वसाधारण आम नागरिक गाउँदेखि सहरसम्मका 3 करोड नेपाली नागरिकले पङ्चर भनेर, किनभने पङ्चर भनेको त जस्तो टायर पङ्चर भयो, हावा गयो भने चाहिँ फोक्सोमा हावा हुने हो, त्यो हावा चाहिँ पङ्चर भएर बाहिर गयो भने कहिलेकाहीँले त्यो हावाले उग्र रूप लियो अथवा त्यसमा अलिकति सन्तुलन मिलेन भने ज्यानै पनि जान सक्ने कुरा यहाँले उल्लेख गर्नुभयो।
हजुर हजुर।
अब त्यस्तो अवस्थामा बच्ने उपाय चाहिँ के हो त डाक्टर साहब?
किन अब यो कारण त जसलाई समस्या हो त्यो विषयमा ज्ञान नभइसकेपछि के भयो भन्ने कुरो थाहा हुँदैन। त्यही भएर आफूलाई कुनै पनि असहज खालको लक्षणहरू देखिन थाल्यो भने चाहिँ बच्ने उपाय भने त्यो स्वास्थ्य कर्मीको सल्लाह लिनु नै सबैभन्दा उपयुक्त हुन्छ, किन त्यसमा आफूले निर्णय गरेर उपचार गर्न सकिँदैन यस्तो अवस्थामा, किन समस्या अनुसार उपचार पनि फरक हुने भयो होइन।
हजुर।
त्यसो गम्भीर्यता पनि आफूले बुझिँदैन, त्यो स्वास्थ्य कर्मीलाई नै यो कुराहरूको जानकारी हुन्छ। त्यसमा एउटै उपाय म देख्छु, नजिक जहाँ सम्भव छ त्यहाँ चाहिँ सल्लाह लिने।
हजुर, अघि यहाँले भने जस्ता लक्षणहरू देखियो भने यदि आफूलाई बारम्बार सास फेर्न अलि गाह्रो हुने, जिउ गल्ने होइन, यस्ता किसिमका समस्याहरू देखियो भने नजिकको स्वास्थ्य संस्था पाएसम्म श्वास प्रश्वास रोग विशेषज्ञको समीपमा पुग्नुभयो अथवा नजिकको स्वास्थ्य संस्थामा पुग्नुभयो भने त्यहाँ हुने उपचार त्यहीँबाट प्राप्त गर्न सकिएला।
हजुर हजुर हजुर
भएन भने त्योभन्दा अलि राम्रो ठाउँमा यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूको मा रिफर भएर आउनुहोला र सबैले आफ्नो जीवन जति दिन बाँचिन्छ स्वस्थ निरोगी भएर बाँच्नुहोला, हामी यो कामना गरौँ।
हजुर
हामी निमोनिया दिवसको सेरोफेरोमा पनि छौँ। निमोनियाले धेरै मानिसहरूलाई सताइरहेको छ। विशेष गरी बालबालिकामा पनि निमोनियाको त्यति नै जोखिम हामीले देखिरहेका छौँ भने ज्येष्ठ नागरिक जो जीवनको उत्तरार्धमा पुग्नुभएका छ उहाँहरूलाई पनि श्वास प्रश्वासको थुप्रै समस्या भएको हामीले देखेका छौँ र आम मानिसहरू निमोनिया भयो, छाती खराब भयो मेरो भनेको हामीले सुन्ने गरेका छौँ। वास्तवमा यो निमोनिया भनेको चाहिँ के हो? यो कस्तो किसिमको रोग हो डाक्टर साहब?
सामान्य भाषामा निमोनिया चाहिँ फोक्सो सुन्निने हो। फोक्सो सुन्निने चाहिँ फोक्सोमा सानो सानो हावाका फोकाहरू जस्तो हुन्छन्, थैली जस्तो होइन, तिनीहरू सुन्निन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो सुन्निएर त्यो हावाको थैलीभित्र जसबाट चाहिँ हामीले सास फेरेको हावा जान्छ त्यहाँबाट शरीरले चाहिँ अक्सिजन प्राप्त गर्छ, त्यो भागहरू चाहिँ सुन्निएछ। सुन्निएर कहिलेकाहीँ त्यहाँभित्र पिप अथवा पानी जम्मा हुन थाल्छ। भनेपछि त्यसले जुन काम शरीरलाई अक्सिजन उपलब्ध गराउनु पर्ने काम गर्न सक्दैन, त्यसले गर्दा चाहिँ लक्षणहरू आउन थाल्छन्। त्यसमा के ज्वरो आउन सक्छ, खोकी लाग्न सक्छ, खकार मैलो खालको खकार आउने, अत्याधिक खकार आउने, सास फेर्न गाह्रो हुने, छाती दुख्यो, जिउमा शिथिलता आयो, कमजोरी भए जस्तो भयो भने चाहिँ निमोनिया हुन सक्ने सम्भावना भयो। लक्षणको आधारमा हामीले त्यसरी आकलन गर्न सक्ने भयौँ।
हजुर। जस्तो अब यहाँले फोक्सो सुनिने भन्नुभयो, यो सुनिने कारण के हो नि डाक्टर साहब? लक्षणहरू त अलिकति बताइदिनु भयो, यो सुनिन्छ किन?
हजुर, यसको कमनली चाहिँ सामान्यतया चाहिँ सङ्क्रमणले गर्दाखेरि नै हुन्छ। कहिलेकाहीँ सङ्क्रमण नभइकन पनि सुनिन सक्छ, तर हामीले सामान्यतया निमोनिया भन्दाखेरि चाहिँ सङ्क्रमणको कारणले हुने भनेर बुझ्छौँ। त्यसो चाहिँ भाइरसहरूले गर्दा हुन सक्ने भयो, जस्तो हामीले कोरोनाको बेलामा देख्यौँ, फ्लूहरूमा हुन्छ होइन, ब्याक्टेरियाहरूले गर्दाखेरि हुनसक्छ, फङ्गस भन्छौँ, ढुसीकै कारणले पनि फोक्सोहरू सुन्निन सक्छ।
हजुर।
सामान्य कारण चाहिँ यिनीहरू हुन्।
हजुर। अब यो निमोनिया सुनिने एउटा रोग हो होइन, अब यसलाई हामीले वर्गीकरण गरेर हेर्ने गर्छौँ। जस्तो बच्चामा हुने निमोनिया अलग, ज्येष्ठ नागरिकमा हुने निमोनिया अलग, अथवा यो वंशाणुगत रूपमा पनि सर्न सक्ने सम्भावनाका के हुन्छन् कि, अथवा यहाँले भने चाहिँ हाम्रो वातावरणले मात्रै गर्ने हुन्छ कि, केही आधारले हामीले यसलाई वर्गीकरण गर्ने गरेका छौँ?
हजुर हजुर। उपचारको हिसाबले भन्दा चाहिँ यसमा सिभियरिटी कति कडा खालको निमोनिया भन्नेले वर्गीकृत गरिन्छ होइन। अनि हजुरको उमेर समूह अनुसार चाहिँ त्यसमा कारण फरक हुन सक्छन् र कारण अनुसार उपचार पनि फरक हुन सक्ने भयो। कहिलेकाहीँ सङ्क्रमणै नभइकन फोक्सोहरू सुन्निन सक्छ होइन। तर हामीले सामान्यतया चाहिँ निमोनिया भनेपछि चाहिँ सङ्क्रमणको कारणले चाहिँ फोक्सो सुन्नियो भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर। जस्तो हामीले कडा किसिमका निमोनिया भन्यौँ नि, यो चाहिँ कुन उमेर समूहका मानिसलाई हुनसक्छ र कस्ता किसिमका लक्षण देखाउँछ यसले?
हजुर, कडा चाहिँ अब त्यो त जसलाई पनि हुन सक्ने भयो। विशेष गरी जोखिम जुन उमेर समूहको हिसाबले भन्दा चाहिँ 5 वर्ष मुनिभन्दा कम, 65 वर्षभन्दा माथिका, अथवा जसको शरीरको प्रतिरक्षा प्रणाली पहिले कमजोर भएको छ, अथवा अन्य अङ्गको समस्या जस्तो कसैलाई मुटुको समस्या छ, मृगौलाको समस्या छ, कलेजोको समस्या, मधुमेह छ अथवा क्यान्सर छ, क्यान्सरको उपचारहरू लिइरहनु भएको छ भने त्यसमा चाहिँ उच्च जोखिम हुन्छ। किनभने शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, भनेपछि बाहिरको कीटाणुहरूले चाहिँ सजिलै चाहिँ शरीरलाई चाहिँ छिटै आक्रमण गर्ने भयो र छिटै त्यसमा चाहिँ फैलिन सक्ने भयो। त्यसले गर्दा धेरै फोक्सोको धेरै भागलाई असर गर्छ र हामीले कठिनाइ पनि बढी हुने भयो त्यसमा चाहिँ। अनि त्यसमा बढी धेरै गाह्रो भएपछि के हुन्छ भने एकदम सास फेर्नै गाह्रो हुने, ब्लड प्रेसरै कम हुने, जसलाई हामीले चाहिँ सेप्टिक सक भन्छौँ। त्यो सङ्क्रमण भएर त्यसको विषाक्त तत्त्व चाहिँ रगतमा फैलिसकेपछि चाहिँ जुन लक्षणहरू देखिन्छ त्यसलाई सेप्टिक सक भन्छौँ। प्रेसर असाध्यै कम हुने, कहिलेकाहीँ मल्टी अर्ग्यान डिसफङ्सन भन्छौँ, त्यसले गर्दाखेरि अन्य अङ्गलाई पनि प्रभाव पार्ने। किन एउटा शरीर भनेको त एउटा सबै अङ्ग मिलेर चलिरहेको एउटा प्रणाली हो, एउटा कमजोर भएपछि त्यसले अर्कोलाई पनि प्रभाव गर्छ होइन।
हजुर।
त्यो भएपछि मल्टी अर्ग्यान डिसफङ्सन अरू अङ्गलाई असर गर्न सक्ने त्यससम्म अवस्था आउँछ। कहिलेकाहीँ भेन्टिलेटर भन्छौँ है, कृत्रिम श्वास प्रश्वास फेराउने प्रणाली त्यो मेसिनमै राख्नुपर्ने अवस्था पनि आउन सक्छ यसमा चाहिँ।
हजुर। जस्तो यहाँले 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरू विशेष जोखिम समूह हुन् भनेर भन्नुभयो।
हजुर
अब यो 5 वर्षभन्दा मुनिका मान्छेहरू भन्न पनि सक्दैनन् फेरि, किनभने बालबालिका मलाई यो समस्या भयो भन्न पनि सक्दैनन्।
हजुर हो
अब यो त घर परिवार विशेष गरी आमा बुवाले नै ख्याल गर्नुपर्ने अथवा परिवारका सदस्यले ख्याल गर्नुपर्ने कुरा होला।
हजुर
अब यो 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई फेरि एकचोटि निमोनिया भयो भने त्यसले पछिसम्म असर गर्छ भन्ने पनि सुनिन्छ हामी बाहिर, यो यथार्थ हो कि होइन, होइन?
हो
अब यो 5 वर्षभन्दा कम उमेरका बच्चालाई निमोनिया भयो कि भनेर हामीले कसरी जान्ने र हुन नदिने उपाय के?
हजुर। पहिला यो लक्षणकै कुरा गरौँ। बच्चालाई अब रुगा खोकी बढै सुरु हुनसक्छ कहिलेकाहीँ होइन, खोकी मात्रै लाग्यो अथवा ज्वरो आयो, बच्चाले अलिकति छिटो छिटो सास फेऱ्यो, कहिले यो करङको हामीले छातीमा हेऱ्यौँ भने त्यो करङको हड्डीको बिचमा मांसपेशीहरू भित्र बाहिर गएर चलिरहेको हुन्छ होइन, छिटो छिटो सास त्यस्तो भइरहेको छ, राम्रोसँग खाना खाइरहेछ खाएको छैन, बच्चा अलिकति गलेको जस्तो त्यस्तो देखियो भने चाहिँ निमोनिया भए हुन सक्ने सम्भावना बढी हुन्छ बच्चाहरूमा चाहिँ।
हजुर हजुर। हजुर। यो परिवारका सदस्यले ख्याल गर्नु पर्यो।
अलिकति सजग हुनुपर्छ।
जस्तो बच्चाले दुध, आमाको दुध नै चुस्न पनि नसक्ने अवस्था आउन सक्ला होइन।
हजुर, नसक्ने। हजुर हजुर
यस्ता लक्षणहरू विचार गरेर यदि त्यस्ता लक्षणहरू देखियो भने हामीले सकेसम्म छिटो स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरू विषयविज्ञ हुँदासम्म विषयविज्ञ भएन भने पनि प्राथमिक स्वास्थ्य संस्थामा भने पनि पुग्यौँ भने त्यहाँ उपचार हुने कुरा त्यहाँ गर्नु होला, भएन भने यो मभन्दा अलि ठुलो ठाउँमा जानु पर्ला भनेर उहाँहरूले सिफारिस गर्नुहोला।
हजुर हजुर हजुर
त्यस्तै अब यो ज्येष्ठ नागरिक भइसकेका कतिपय व्यक्तिहरू अझ हामीले यो सहरी क्षेत्रहरूमा त अक्सिजन नै घरमा ल्याएर लगाउने गरेको पनि देखेका छौँ होइन।
हो
अब यस्तो गर्नु कति राम्रो कति नराम्रो, यसका पनि फाइदा बिफाइदाका कुरा होलान्, मानिसले नबुझेर पनि राख्नुभएको होला। कतिपय हामी सुन्छौँ होइन यसरी दिँदा त्यो लेभल मिलाउन नसक्दा झन् यो खतरा हुन्छ भन्ने पनि सुन्छौँ।
हजुर हजुर।
कतिपयले होइन यो सुविधा नै हो, लिँदा पनि हुन्छ भन्ने हुन्छ। यसमा चाहिँ वास्तवमा के गर्दा राम्रो होला डाक्टर साहब?
अब तत्काल त्यो निमोनियाको जस्तो लक्षण छ भने चाहिँ घरमा अक्सिजन लाएर बस्नु चाहिँ त्यति राम्रो हुँदैन, किनभने त्यो अक्सिजनले मात्रै सबै उपचार हुँदैन। त्यसको लागि जाँचहरू गर्नुपर्ने हुन्छ, समय समयमा ब्लड प्रेसर, मुटुको चाल, पिसाब कतिको भएको छ कि छैन, होस कस्तो छ, त्यो सबै हेर्नुपर्ने छ। निमोनियाको हिसाबले हामीले भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि निमोनिया भएको शङ्का लागेको छ भने अस्पताल नै उपचार गर्नुपर्छ। कडा खालको छ भने सामान्य हो भने त डाक्टरले हेरेर घरमै औषधि दिएर पनि घरमा उपचार गर्न पनि सकिने भयो। जुन घरमा अक्सिजन लाउने कुरो छ त्यो चाहिँ केही समस्याहरू छन् फोक्सोमा, दीर्घकालीन समस्या जुन हामीले कुरा गऱ्यौँ त्यसमा चाहिँ अब फोक्सो चाहिँ कमजोर भइसक्यो, कुनै कारणवश त्यो बिग्रिसक्यो भने त्यो पहिलाको अवस्थामा पुर्याउन सकिँदैन भनेपछि त्यसलाई सपोर्ट गर्नलाई चाहिँ हामीले हावामा सास फेर्दा चाहिँ 21% मात्रै अक्सिजनको मात्रा हुन्छ, त्यसले शरीरले पुगेन भनेपछि त्यो बढी अक्सिजन चाहिने भयो। हो, त्यसो दीर्घकालीन समस्याहरूमा चाहिँ घरमा चिकित्सक अथवा स्वास्थ्यकर्मीको सल्लाह बमोजिम लाउनु चाहिँ त्यो राम्रो हो होइन।
हजुर
तर तत्काल हुने जस्तो निमोनियाको लागि चाहिँ घरमा अक्सिजन लाएर बस्नु चाहिँ राम्रो हुँदैन।
हजुर। जस्तो यो दम र आस्माको बारे पनि अलिकति कुराकानी गरौँ न, किनभने यो दम भनेको के हो डाक्टर साहब?
हाम्रो नेपाली भाषामा सबै सास फेर्न गाह्रो हुने समस्याहरूलाई चाहिँ दम भनेर बुझ्छौँ, तर त्यसको कारणहरू चाहिँ फरक हुनसक्छ।
हजुर
तर हामीले दमै भनेर बुझ्नाले चाहिँ दुईवटा कुरा हुन्छ, एउटा एजमा, जुन एजमा हुने भयो, अर्को चाहिँ सिओपिडी हुने भयो।
हजुर हजुर
एजमा चाहिँ प्रायः जसो अलिक कम उमेरको मान्छे, प्रायः जसो भन्दैछु म, कम उमेरको मान्छेहरूलाई हुने श्वास प्रश्वासकै समस्या हो, लक्षण उस्तै उस्तै हुन्छ।
हजुर
अर्को सिओपिडी भनेर चाहिँ chronic obstructive pulmonary disease, chronic भन्ने बित्तिकै त्यसको अर्थ चाहिँ दीर्घकालीन भन्ने हुन्छ भने लामो समयसम्म सधैँ नै गाह्रो हुने, तर त्यसमा उतार चढाव आउन सक्ने भयो, जस्तो सङ्क्रमण भयो, प्रदूषण बढ्यो, चिसो बढ्यो, अब जाडो महिना भएपछि दमको समस्याहरू बढ्ने भयो भने त्यस्तो खालको हुन्छ सिओपिडी चाहिँ।
हजुर
त्यो प्रोग्रेसिभ बढ्दै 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 जाने हुन्छ त्यो चाहिँ उमेरसँगै। अझ धुम्रपान गर्ने मान्छेमा, प्रदूषण गर्नेमा त झन् छिटो बढ्न सक्ने भयो।
हजुर
अर्को यसमा चाहिँ अब व्यक्तिपछि फरक हुन्छ, कसैको चाहिँ अब सामान्य कहिले 1-2 वर्षमा कहिलेकाहीँ मात्रै गाह्रो हुन्छ, कसैको दिनदिनै गाह्रो हुन्छ। त्यो चाहिँ अब वातावरण, काम गर्ने इन्भाइरोमेन्ट, घरको वातावरण, प्रदूषण, यी कुराहरूले चाहिँ फरक पार्छन् यिनीहरूमा।
हजुर। जस्तो अहिले कुराकानीको सन्दर्भमा यहाँले उल्लेख पनि गर्नुभयो, यसका हुने कारणहरूमा चाहिँ अब जस्तो हाम्रो खानपिन भयो होइन, जीवनशैलीका कुराहरू पनि आएको थियो। अब यो श्वास प्रश्वासमा समस्या आउन नदिनका लागि हामीले खानपिनलाई कस्तो बनाउनुपर्छ, कस्तो खानपिन खानुपर्छ, कस्तो जीवनशैली हुनुपर्छ, यसबारे पनि अलिकति बताइदिनुहोस् न।
जीवनशैलीमा महत्त्वपूर्ण चाहिँ अब जोगिने उपाय त हामीले केही अलि संक्षिप्तमा कुरा गऱ्यौँ। जीवनशैलीमा अर्को खानपिनमा चाहिँ कस्तो हुन्छ भने प्रायः जसो आजभोलि चाहिँ गाउँघरमै गयो भने पनि गाउँमा भने त्यो मकै भटमास भन्दा नि मान्छे चाउचाउ बिस्कुट यस्तो खान्छौँ हामी होइन। त्यो प्राकृतिक रूपमा आएको खानेकुराहरूमा चाहिँ बढी जोड दिनुपर्छ हामीले, प्रशोधित कुराहरू भन्दा नि प्राकृतिक खानाहरू अनि आफ्नो त्यो मौसम अनुसारको, आफ्नो भूगोल अनुसारको जुन खानेकुरा फलफुल सागपातहरू पाइन्छ त्यसमा चाहिँ बढी जोड दिनु पऱ्यो, ती कुराहरू खानु पऱ्यो।
हजुर हजुर
अनि अब धुम्रपान मद्यपानहरू चाहिँ गर्नु भएन होइन।
हजुर
अनि घरमा कसैलाई सङ्क्रमण भएको छ, जस्तो रुगाखोकी लागेको छ अथवा टिबी भएको हुनसक्छ, सङ्क्रमण भएको व्यक्तिको नजिक उहाँहरूले स्याहार सुसार गर्दा चाहिँ मास्क प्रयोग गर्ने, जसरी कोरोनाको बेला हामीले कसरी जोगिने भनेर जुन जनस्वास्थ्यका विधिहरू अपनाएका थियौँ ती कुराहरू चाहिँ पालना गर्ने त्यस्तो अवस्थामा होइन, त्यो भयो।
हजुर
अर्को चाहिँ शारीरिक व्यायामले पनि धेरै फरक पार्छ, नियमित व्यायामहरू गर्ने। अनि अब जस्तो बालबालिका वृद्ध वृद्धामा खोपले पनि केही भूमिका खेल्छ यसमा जोगाउनमा।
हजुर हजुर
भ्याक्सिनहरू हुन्छ, विशेष गरी यो न्युमोकोकल भ्याक्सिन र इन्फ्लुएन्जा भ्याक्सिन भन्छौँ हामी, फ्लूको र निमोनियाको भ्याक्सिन लगायो भने पनि त्यसले केही हदसम्म चाहिँ त्यो निमोनियाबाट जोगाउँछ र त्यसको कडा रूप लिनबाट पनि त्यसले जोगाउन चाहिँ मद्दत गर्छ।
हजुर। यो भ्याक्सिनको कुरा जस्तो बालबालिकालाई पनि दिन सक्ने भयौँ हामीले, अन्य युवाहरूले पनि लिन सक्ने भयो र ज्येष्ठ नागरिकलाई पनि दिन सकिने भयो होइन डाक्टर साहब?
हजुर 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 लाउनै पर्ने समूह भने चाहिँ बालबालिका 5 वर्ष कममा र 65 वर्ष नआएका।
अब त्यसबिचका उमेर समूहमा चाहिँ कहिले स्वेच्छाले पनि लाउन सकिन्छ फ्लूको भ्याक्सिनहरू। तर कसैलाई पहिलादेखि नै मृगौलाको समस्या हुनसक्छ, त्यो उमेर समूहमा पनि मधुमेह हुनसक्छ, मुटुको समस्या हुनसक्छ, अथवा कुनै क्यान्सरहरू भएर चाहिँ औषधिहरू थेरापीहरू लिइरहनु परेको छ भने त्यस्तो अवस्थामा चाहिँ भ्याक्सिन लगायो भने चाहिँ फाइदाजनक हुन्छ। तर एकदम स्वस्थ मान्छेले चाहिँ यो वयस्क उमेर समूहमा लाउन आवश्यक चाहिँ हुँदैन भ्याक्सिनहरू चाहिँ।
अब अलिकति किनभने हामीलाई सुन्ने केही श्रोताहरू जो ज्येष्ठ नागरिक हुनुहुन्छ, म यो स्वास्थ्य कार्यक्रम चलाउने हुनाले उहाँहरूमध्ये केहीले ज्येष्ठ नागरिकले लिने अलिकति भ्याक्सिनको बारेमा पनि कुरा गरिदिनुहोस् न भन्नुभएको थियो। अहिले प्रसङ्गवश यहाँले खोपका अलिकति कुराहरू पनि ल्याउनु भयो होइन। अब यो ज्येष्ठ नागरिकले लिने भ्याक्सिनहरू फोक्सो सुरक्षित राख्नका लागि लिने भ्याक्सिनहरू के कस्ता हुन्छन्, कहाँ कहाँ लगाउन सकिन्छ, स्वास्थ्य संस्थाहरू सबैमा पाउन सकिन्छ कि अथवा काठमाडौँ नै आउनुपर्ने हुन्छ कि, अथवा यो भ्याक्सिन लगाउने व्यवस्था सरकारले पनि केही गरेको छ कि व्यक्तिगत रूपमै लगाउनुपर्छ कि के छ, यो भ्याक्सिनको बारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
यो खोप चाहिँ अब बालबालिकाहरूमा चाहिँ केही खोपहरू सरकारले निःशुल्क गरेको छ होइन। वृद्ध विद्यालय भनेर सरकारकै तर्फबाट छैन। अब कहिलेकाहीँ त्यो गाविसहरूले चाहिँ कुनै कुनै गाविसहरूमा त्यस्तो समाचार आउँछ कि निःशुल्क भ्याक्सिन लगाइदिएको भनेर होइन।
हजुर
अन्यथा चाहिँ त्यो आफैले किनेर लाउनु पर्ने हुन्छ बढी उमेर समूहका मान्छेहरूले चाहिँ।
हजुर हजुर, के के नामको जस्तो अलि सजिलो हुने गरेर उहाँहरूले अहिले सुनेकै बेलामा टिप्न मिल्ने गरेर अलि सजिलो गरेर भनिदिनुहोस् न।
सजिलो चाहिँ एउटा चाहिँ हजुर एउटा दुई थरीको हुन्छ, फ्लू भ्याक्सिन भन्ने हुन्छ होइन, हामी नेपालमा जुन उपलब्ध छ त्यो इन्फ्लुएन्जा भ्याक्सिन हो। जस्तो हामीले यो स्वाइन फ्लू, बर्ड फ्लू भनेर सुन्छौँ, त्यसको विरुद्धको भ्याक्सिन एउटा भयो, त्यो चाहिँ प्रत्येक वर्ष लगाउनु पर्ने हुन्छ।
हजुर
किनभने त्यो भाइरस चाहिँ हरेक वर्ष आफ्नो चाहिँ त्यसको अनुवंशिक परिवर्तन हुन्छ र अघिल्लो वर्ष भ्याक्सिनले काम गर्दैन भनेर जान्नुपर्ने।
हजुर,
त्यही भएर पुरानो भ्याक्सिन लगाएर फाइदा हुँदैन फ्लूको चाहिँ
यसरी बुझौँ, फ्लू सम्बन्धी भ्याक्सिन प्रत्येक वर्ष हरेक नागरिकले, विशेष गरी ज्येष्ठ नागरिकहरूले लगाउनु भयो भने तपाईँहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या कम आउने होइन?
ल्याउनु पर्यो। त्यो फ्लूको सङ्क्रमणको जोखिम चाहिँ कम गर्ने हो, जोखिम कम गर्ने, त्यो सङ्क्रमण फ्लू नै लाग्दैन भन्ने पनि छैन, जोखिम मात्रै कम।
हजुर हो, कम गर्ने भयो होइन डाक्टर साहब? छैन, हो हो, चलाउँदा दुर्घटना भइयो भने कमसेकम अलिकति त्यसले सुरक्षित बनाउँछ भने जस्तो सुरक्षित बन्ने एउटा उपाय भयो फ्लू भ्याक्सिन।
हेलमेट लाएर मोटरसाइकल चलाउँदाखेरि अलिकति जो भन्ने भयो बनाउने जस्तै भयो। हजुर,
अर्को भ्याक्सिन?
अर्को चाहिँ न्युमोकोकल भन्ने हुन्छ। हामी कहाँ उपलब्ध चाहिँ यो न्युमोकोकल भ्याक्सिन 13 भन्ने, 13 चाहिँ त्यसको त्यो एउटा निमोनिया गराउने एउटा सबभन्दा महत्त्व प्रमुख ब्याक्टेरिया, त्यसको चाहिँ सय जति 90-100वटा प्रजाति हुन्छन्, त्यसमध्ये प्रमुख प्रमुख 13वटा प्रजातिको विरुद्धमा त्यो भ्याक्सिन लगाइन्छ जुन अहिले नेपालमा उपलब्ध छ।
हजुर हजुर
तर विदेशमा चाहिँ अब 23 भनेर चाहिँ 23वटा प्रजातिबाट जोगाउने 20 PCV 20 भन्ने भ्याक्सिन छ, त्यो चाहिँ अहिले उपलब्ध छैन नेपालमा, म जहाँसम्म मलाई अहिलेसम्म जानकारी छ।
हजुर हजुर, 13वटा त्यस्ता समस्याबाट जोगाउने भ्याक्सिन छ जसलाई हो न्युमोकोकल भ्याक्सिन छ।
हजुर, त्यसका प्रजाति एउटा ब्याक्टेरियाको प्रजाति भनौँ न, भ्याक्सिन। हजुर
यो चाहिँ ज्येष्ठ नागरिकहरूले आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर होइन, त्यहाँ स्वास्थ्य क्लिनिकहरूमा पनि पाइन सक्छ अथवा हस्पिटलहरूमा पनि पाइन सक्छ होइन, अथवा यहाँहरू केन्द्रै आउनुभयो भने काठमाडौँमा त लगभग धेरै हस्पिटलहरूमा होला पनि होइन, त्यहाँ गएर यहाँहरूले लगाउन सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र सुरक्षित राख्न सक्नुहुन्छ।
हजुर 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 पाइन्छ।
धेरैजनाले यो जिज्ञासा राख्नु भएको थियो, यो जिज्ञासाले यहाँहरूको मनको कौतूहलता मेटेको छ। आज हाम्रो बिचमा रहनुभएका वरिष्ठ श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर रवि महतले भनेअनुसार गर्नुहोस् र आफूलाई आउने समस्याबाट बच्नुहोस्। हामी रेडियो नेपालबाट बोलिरहेका छौँ, यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। डाक्टर साहब, सोध्नुपर्ने कुराहरू त धेरै थिए, तैपनि हामी अब हाम्रो कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। हामी नोभेम्बर 12 तारिकलाई विश्वभरि निमोनिया दिवसका रूपमा मनाउने गर्छौँ। अब यो निमोनिया दिवस यसरी हामीले मनाउनुको कारण र यसले पारेको प्रभाव कस्तो देख्नुहुन्छ नि?
यसको कारण चाहिँ किन विश्वमा चाहिँ सङ्क्रमण जुन मानिसको मृत्यु हुन्छ, सङ्क्रमणले गर्दा हुने मृत्यु निमोनिया सबभन्दा प्रमुख कारणमा आउँछ होइन। त्यो विशेष गरी अघि हामीले भनेको बालबालिका वृद्ध वृद्धमा बढी हुने भयो होइन। हो, त्योबाट मान्छेहरूलाई जनचेतना जगाउनलाई कि निमोनिया भनेको के हो, यसका लक्षण के हुन्छन् र यसले ल्याउन सक्ने जटिलताहरू के के हुनसक्छ, यो त जनचेतना जगाउनको लागि एउटा भयो। अनि यसरी मनाउँदाखेरि के हुन्छ भने अब निमोनियाको बारेमा धेरै अध्ययन गर्ने मान्छेलाई पनि एउटा प्रेरणा मिलोस्, त्यो याद हुने भयो नि त, ए निमोनिया छ है भन्ने भएपछि त्यस्तो त्यो अध्ययनहरू हुने भयो, नयाँ औषधि नयाँ उपचार विधिहरू पत्ता लाग्न सक्ला भन्ने भयो।
हजुर
र सरकार अथवा आफ्ना निकायहरूलाई पनि त्यसको बारेमा पोलिसी कसरी बनाउने, कसरी त्यसलाई नियन्त्रण कसरी ल्याउने, जनचेतना कसरी जगाउने अथवा मानिसहरूमा पनि यो चेतना कसरी जगाउने भन्ने कुरो एउटा उहाँले चाहिँ उहाँहरूलाई पनि जानकारी दिनको लागि चाहिँ त्यस्तोलाई चाहिँ मनाएको हो निमोनिया डे भनेर।
हजुर, अब यहाँले महत्त्वपूर्ण कुरा ल्याउनुभयो। सरकारले पोलिसी बनाउनेदेखि नागरिकले सचेत हुनेसम्मका कुराका लागि हामी यस्ता दिवसहरू मनाइरहेका छौँ। अब यो निमोनिया र फोक्सोमा आउने, श्वास प्रश्वासमा आउने समस्याबाट बच्न बचाउनका लागि यहाँले भने चाहिँ एउटा व्यक्तिदेखि होइन सरकारसम्म, व्यक्ति, घर, परिवार होइन, सरोकारवाला, सरकार सबैको भूमिका होला। अब यहाँहरूको मात्रै एक्लो प्रयास, स्वास्थ्यकर्मीहरूको मात्रै प्रयास, विशेषज्ञ डाक्टरहरूको मात्रै प्रयासले यो सम्भव नहोला। यसका लागि कस कसले के के गर्यो भने, एउटा व्यक्तिले के गर्यो भने, उसको घर परिवारले के गर्यो भने, उसको समाजले के गर्यो भने, सरोकारवालाहरूले के गर्यो भने र राज्य सरकारले के गर्यो भने हामी निमोनिया र श्वास प्रश्वासजन्य रोगबाट आम नागरिकलाई बचाउन सक्छौँ। के भन्न चाहनुहुन्छ एउटा विशेषज्ञ डाक्टरको हिसाबले?
व्यक्तिबाटै सुरु गर्दा चाहिँ व्यक्तिको चाहिँ त्यसका लक्षणहरू जुन हामीले छलफल गऱ्यौँ त्यस्ता लक्षण आयो भने चाहिँ आफ्नो नजिकको स्वास्थ्य संस्थामा जचाउने, चिकित्सकको अथवा स्वास्थ्यकर्मीको सल्लाह बमोजिम औषधि उपचारहरू गर्ने व्यक्तिले गर्न सक्ने हो। परिवारले चाहिँ त्यस्तो भए कस्तो अवस्थामा चाहिँ आफ्नो परिवारको सदस्यहरूको केही भयो भने चाहिँ अस्पताल लानुपर्छ, कतिखेर सजग हुनुपर्छ, कसरी स्याहार सुसार गर्ने, त्यो चाहिँ परिवारले गर्न सक्ने मद्दत भयो। र परिवारमा त्यसलाई सर्न नदिन के के गर्ने भन्ने कुरो पनि परिवारले बुझ्न आवश्यक भयो यसमा होइन। समाजको हिसाबले भन्दाखेरि चाहिँ त्यसको जनचेतना जगाउने, निमोनियाको जोखिम समूह कस्तो हो होइन, त्यसलाई कसरी जोगाउन सकिन्छ, त्यहाँ स्वास्थ्य संस्थाहरूको व्यवस्था गर्ने, नजिक कतिपय अवस्थामा गाउँघरमा त हेल्थ पोस्टहरू पनि हुँदैन, कति ठाउँमा त्यसो व्यवस्था कसरी गर्ने, प्रभावकारी उपचार कसरी दिने, कतिपय अवस्थामा स्वास्थ्य कर्मी पनि हुँदैन, ती कुराहरू चाहिँ सामाजिक स्तरबाट हुनसक्छ। सरकारले चाहिँ अब यस्तो भ्याक्सिनको कुरा गऱ्यौँ हामीले होइन, त्यो भ्याक्सिन चाहिँ अब वृद्ध वृद्धालाई पनि निःशुल्क प्रयोग उपलब्ध गराउने कि होइन, जनचेतना जगाउनलाई के गर्न सकिन्छ होइन, जनस्वास्थ्यका विधिहरूको बारेमा चाहिँ जस्तो रेडियो, टेलिभिजन, पत्रपत्रिका मार्फत चाहिँ मानिसहरूलाई चाहिँ सचेत बनाउन चाहिँ सरकारको भूमिका हुन्छ जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद आम समुदायका लागि आफ्नो महत्त्वपूर्ण समय र विचार प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यो अवसरको लागि हजुरलाई पनि धन्यवाद छ।